Sponsored by
Karma International Employment Services Prali, Gyaneshwor, Kathmandu.
Paradise International Prali, Bakulmol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.
आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो एबिसी टेलिभिजन एबिसी रोजगार कार्यक्रमको यो मलेसिया विशेष कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। मलेसिया जहाँ करिब 7 देखि 8 लाख नेपाली युवाहरू वैदेशिक रोजगारमा कार्यरत छन् र कार्यरत रहँदा त्यहाँ विभिन्न समस्या त्यसैगरी अवसरहरूको कुरा पनि आउँछ। आखिर वास्तविकता के छ? यसै सन्दर्भमा यो विशेष प्रस्तुतिमा कुराकानी गर्नको लागि आज हामीसँग मलेसियाका लागि नेपाली महामहिम राजदूत डाक्टर निरञ्जन मान सिंह बस्नेत हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले जुन मलेसिया आकर्षक गन्तव्य छ वैदेशिक रोजगारको लागि भनिन्छ, यहाँ मलेसियाको अवस्था चाहिँ के छ?
यहाँ चाहिँ अहिले खास गरिकन 7 लाखदेखि 8 लाख नेपाली कामदारहरू हुनुहुन्छ र दिन पर दिन पनि आउँदै हुनुहुन्छ उहाँहरू। र यो 2014 को भित्रसम्ममा चाहिँ नि एक वर्षमा 2 लाख थपिने सम्भावना छ र यो यहाँ डिमान्डहरू बढिरहेको छ। नेपाली कामदारहरू अत्यन्त परिश्रमशील, अनुशासित र धेरै लोयल, सोझो पनि भएको हुनाले सबै कम्पनीहरूले नेपाली कामदार नै धेरै मन पराउँछ।
जसरी यहाँले 2014मा 2 लाख नेपाली युवाहरू मलेसियामा वैदेशिक रोजगारको लागि थपिने कुरा गरिरहँदा पछिल्लो समय मलेसियामा अवैधानिक कामदारको सङ्ख्या बढेको, त्यसै गरी लुटपाटका समस्याहरू सुनिँदै गर्दा अब 2 लाख आउँदा झन् समस्या बढ्लान्, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब यसलाई चाहिँ कसरी भने यो अहिले हाम्रो दूतावासहरूमध्येमा नयाँ दिल्ली पछिको सबभन्दा ठुलो दूतावास भइरहेको छ यो। र यसमा दुईटा किसिमको समस्याहरू मैले पहिचान गरेर नेपाल सरकारसँग अनुरोध गरेको छु। एउटा चाहिँ यहाँ कर्मचारीहरूको सङ्ख्या कम भयो, कमसे कम 5 जना जति कर्मचारी थप भयो भने अलिक पर्याप्त रूपमा काम गर्न सकिन्थ्यो कि भन्ने एउटा कुरा भयो। अर्को चाहिँ यहाँ बजेटको पनि अलिकति न्यूनता भएको हुनाले नयाँ नयाँ कार्यक्रमहरू गरेर सेवाग्राहीहरूलाई सेवा बढी दिनलाई चाहिँ समस्याहरू भइरहेका छन्। र यो दुवै कुरा चाहिँ मैले नेपाल सरकार समक्ष अनुरोध गरेको छु र यो यस वर्षको बजेटमा मलाई जहाँसम्म लाग्छ यस मलेसियन दूतावासमा बजेट अवश्य नै थप हुनेछ। र यो कर्मचारी थप सम्बन्धमा चाहिँ ONM organisation and management भन्ने अध्ययन भइरहेछ परराष्ट्र मन्त्रालयमा। यो भदौ असोजतिर यसको चाहिँ नि एउटा प्रतिनिधिमण्डल यहाँ अन the spot study गर्न आउनुहुन्छ र सायद उहाँहरूबाट चाहिँ यहाँ कर्मचारीको पनि सङ्ख्या थप हुनुहुन्छ। र त्यसो भयो भनेदेखि मैले चाहिँ यो जोहर बारू जुन ठाउँमा चाहिँ करिब 2 लाख नेपालीहरू कामदारहरू हुनुहुन्छ भन्ने कुराहरू अनुमानित गरिएको छ, त्यहाँ एउटा सम्पर्क कार्यालय र पिनाङमा एउटा सम्पर्क कार्यालय, दुईवटा सम्पर्क कार्यालय। पिनाङमा चाहिँ 1 लाख नेपाली कामदारहरू हुनुहुन्छ भन्ने अनुमान गरिएको छ। त्यहाँ हामीले खोल्न सक्यौँ भनेदेखि यो दूतावासको धेरै समस्याहरू समाधान हुन्छ। र अर्को मेरो प्राथमिकताको विषय चाहिँ यो डिटेन्सन क्याम्पमा भएका नेपालीहरूलाई कसरी हुन्छ नेपाल चाँडै फिर्ता पठाउने, किनभने डिटेन्सन क्याम्पमा रहने बस्ने खालको चाहिँ समस्याहरू थुप्रै भएको र फ्यासिलिटीहरू त्यति राम्रो नभएको, जेल जस्तै हो डिटेन्सन क्याम्प भनेको। त्यसले गर्दाखेरि नेपालीहरू त्यहाँ बिरामी पर्ने, धेरैजसो नेपालीहरू फ्रस्ट्रेसन भएर आत्महत्या गर्ने। जस्तो हाम्रो गत वर्षको सङ्ख्यामा के देखिन्छ भने 346 जना नेपालीहरूको मृत्यु भएको र 32 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसैले यो विकराल समस्याहरू छ। यो समस्याहरूलाई न्यूनीकरण कसरी गर्ने, भन्ने चाहिँ मेरो प्राथमिकताको विषय हो।
जसरी यहाँले समस्या विकरालको पनि चित्रण गर्नुभयो, फेरि जनशक्तिको पनि नेपाली राजदूतावासमा समस्या छ। यस्तो अवस्थामा जस्तो एमआरपी पनि अब 2015 नोभेम्बरबाट सबै एमआरपी लागू गर्नुपर्ने छ, करिब 4.5 लाखको चाहिँ एमआरपी पासपोर्ट छैन भन्ने सुनिन्छ। यस्तो अवस्थामा यति चुनौतीहरूलाई व्यवस्थापन गर्नको लागि कसरी राजदूतावासले काम गर्दैछ?
अब यसमा मैले एउटा विकल्पहरू पनि सुझाएको छु नेपाल सरकारलाई। जस्तो यो जोहोर बारू र पिनाङमा खोलियो भने, यदि सम्पर्क कार्यालय हामीले खोल्न सक्यौँ भने त्यहाँबाट हामी फारमहरू सबै कलेक्ट गरेर पासपोर्ट बनाउनको लागि राजधानी विभाग काठमाडौँमा पठाउँछौँ एउटा। अर्को चाहिँ मेरो अर्को विकल्प के पनि सोचिरहेको छु भने जस्तो यहाँ इन्डोनेसियन दूतावासले गरिरहेको छ, इन्डोनेसियनहरू यहाँ झन्डै 20 लाख जति छन्, 2 मिलियन इन्डोनेसियनहरू छन्। उनीहरूको 10 लाख चाहिँ नि वैध छन्, 10 लाख वैध छैन, उनीहरू अवैध छन्। उनीहरूले के गरिरहेछन् भने उनीहरूले चाहिँ नि एम्बेसीमै एउटा सर्टेन सेक्योर ठाउँमा चाहिँ मेसिन लिएर आएर, पासपोर्टकै मेसिन लिएर आएर उनीहरूले एम्बेसीमै पासपोर्ट बनाएर पासपोर्ट डेलिभरी गर्छ।
हजुर,
त्यो एउटा विकल्प पनि मैले सोचिरहेको छु, किनभने त्यो विकल्प चाहिँ नि अब मैले नेपाल सरकारसम्म चाहिँ म प्रस्ताव गर्छु, किनभने त्यो मेसिनलाई कति पर्छ, एउटा मेसिन चाहिँ हामीले किनेर त्यो कम्पनीले सिधै क्वालालम्पुरमा चाहिँ डेलिभरी गरिदिने र त्यो मेसिन सम्बन्धी काम जानेको व्यक्ति चाहिँ राजधानी विभागबाट 3-4 जना मान्छे यहाँ खटाइदियो भनेदेखि कमसेकम 1-2 महिना उहाँहरूले यहाँ काम गर्नुहुन्छ र त्यसपछि हाम्रो दूतावासको मान्छेले नै त्यो काम सिकिहाल्नुहुन्छ। र त्यो मेसिन भएको ठाउँमा चाहिँ कसैले पनि जान नदिने, अत्यन्त गोप्य गरेर राख्ने र इलेक्ट्रोनिक डिभाइसबाट मात्रै जान सक्ने बनाउने, त्यसरी चाहिँ गर्न सकिन्छ। त्यतातिर पनि मैले नेपाल सरकारलाई त्यस्तो किसिमको प्रस्ताव पनि म
भनेपछि जस्तो एउटा राजदूतले अथवा नेपाली दूतावासले चाहँदैमा पनि यहाँको साधन स्रोतले काम गर्न अप्ठ्यारो परेको कुरा बुझियो यहाँको भनाइअनुसार। अब नेपाल सरकारले मलेसियन दूतावासलाई के कस्ता, जुन तपाईँले अघि पनि भन्नुभयो एमआरपी मेसिनदेखि लिएर जनशक्तिको कुराहरूलाई तुरुन्तै सम्बोधन गर्न सकेन भने त यो समस्या त झन् विकराल हुने देखियो।
म दिनका दिन जस्तो नै परराष्ट्र सचिवजीसँग कुरा गरिरहेको छु टेलिफोनमा, होइन, र परराष्ट्र मन्त्रीज्यूलाई पनि यो समस्याहरू अवगत गराइरहेको छु। र यसले अब यो मेरो विचारमा जहाँसम्म लाग्छ यो समस्याहरू समाधान हुन्छ, किन अहिले यो बजेट चेन्ज हुने बेला भएको थियो। अब साउन 1 गतेदेखि हाम्रो नयाँ बजेट आउँछ र अहिले बजेट यति नै छुट्याइसकेको छ मलेसियन दूतावासको लागि भन्ने खबर आइसकेको छैन। तर हामीले प्रस्ताव गरेका छौँ, हाम्रो यहाँबाट राजस्व पनि वर्षको 32 करोड रुपियाँ यो दूतावासबाट मात्रै आउँछ, रिमिट्यान्स त बाहिरबाट जाने कुरा हो।
हजुर,
त्यसले गर्दाखेरि 32 करोड हामीले यहाँ राजस्व सिर्जना गर्छौँ र हाम्रो बजेट चाहिँ 3 करोड 81 लाख मात्रै छ जम्मा वर्षको 3 करोड 81 लाख छ।
जम्मा।
मैले के भनिरहेको छु भने कमसेकम 6 करोड 40 लाखसम्म भयो भने यो दूतावासलाई पर्याप्त रूपमा पुग्छ र सेवाग्राहीहरूलाई नयाँ किसिमले सेवा दिनको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू हामीले ल्याउन सक्छौँ। त्यति बजेट भयो भने 6 करोड 40 लाख भयो भने हामीलाई पर्याप्त हुन्छ भनेर हामी भनिरहेका छौँ। सायद मेरो विचारमा अहिले उहाँहरूले यो बजेट चाहिँ आउँछ होला जस्तो लाग्छ। र त्यो कर्मचारीहरू चाहिँ ओएनएमको अध्ययन भएपछि सायद हामीलाई कर्मचारी पनि थप हुन्छ होला कि भन्ने हामी सोचिरहेका छौँ।
हुन त यहाँले अघि भनिसक्नुभयो जनशक्तिको अभाव, कतिपय हामीले मलेसियामा काम गर्ने नेपाली कामदार श्रमिकहरूकोमा जाँदाखेरि मलेसिया एम्बेसीमा फोन गर्दाखेरि नेपाली दूतावासले फोनै उठ्दैन अथवा त्यहाँ गयो भने पनि सबै व्यस्त अथवा त्यहाँ भिडभाड देखिन्छ भन्ने गुनासो सुनिन्छ। यसलाई कसरी लिनु भएको छ?
अब यसलाई के भनेदेखि हामीले मागेको 5जना कर्मचारी हो। अब यहाँ दिनको भिजिटरहरू चाहिँ 400 देखि 600 भिजिटरहरू आउने गर्नुभएको छ। अब यहाँ यो बिल्डिङले पनि गन्दाखेरि 750जना आएको देखेको छ उनीहरूले लिफ्टको चाहिँ मुभमेन्टबाट उनीहरूले गन्दाखेरि दिनको 750जनासम्म पनि यहाँ नेपालीहरू आइरहेका छन्। र मेरो भनाइ के छ भने हामीलाई 5जना कर्मचारी थप गरिदियो भने हामीलाई पर्याप्त रूपमा पुग्छ र एकजना कर्मचारी चाहिँ खालि टेलिफोन मात्रै उठाउनको लागि मैले असाइन गर्न सक्थेँ। र अर्को कुराहरू यो नेपाली समुदाय, नेपाली कम्युनिटीहरूसँग पनि यो कम्युनिकेसनहरू पनि धेरै कम भयो। त्यसले गर्दाखेरि अहिले मैले के गरेको छु त एउटा नयाँ चाहिँ एउटा अहिले के लिएर आएको छु भने आइतबार राजदूतावास खुल्ने र शुक्रबार बन्द गरिदिने। त्यसले गर्दाखेरि के भएको छ भने आइतबार कामदारहरूलाई सबैलाई बिदा हुन्छ अनि उहाँहरू एम्बेसी आउनु पाउने भयो। त्यसले गर्दाखेरि धेरै से धेरै मान्छेले पासपोर्टको फर्महरू, उहाँहरूको समस्याहरू भन्न सक्ने भयो। त्यो चाहिँ लागू भइसक्यो, यो अगस्त महिनादेखि नै लागू भइसक्यो र यो मेरो विचारमा निरन्तर चल्छ। यसले पनि केही राहत दिएला भन्ने भन्ठानिरहेको छु मैले।
जसरी नेपालीहरूका लागि मलेसिया एउटा उचित गन्तव्य, त्यसै गरी अवसरहरूको प्रयोग गर्ने अथवा गर्नुपर्छ भन्ने जसरी नेपालमा कुराकानी भइरहेको छ, तर यहाँ समस्यामा रहेका नेपालीहरूको उद्धारै हुन सकेन। कति डिटेन्सन क्याम्पमा रहेका, कति टिकट काटेर पनि जान नसक्ने अवस्था आएको भन्ने सुनिन्छ। यसलाई कसरी उद्धार गर्न सकिएला?
अब यसमा चाहिँ मैले दुईवटा कुरा गरेको छु। एउटा त गभर्मेन्टसँग मैले 20 लाख रुपियाँ मागेको थिएँ, त्यो चाहिँ नि रोजगार प्रवर्धन बोर्डको फन्डबाट, कोषबाट मलाई 20 लाख रुपियाँ आयो। 20 लाख रुपियाँ आएकोमा हामीले 70जना डिटेन्सन क्याम्पको नेपालीहरूलाई हामीले नेपाल पठाइसक्यौँ। अब त्यो 20 लाख रुपियाँबाट नेपाल एयरलाइन्ससँग चाहिँ वार्ता गरेर त्यस्ता नेपालीहरूलाई चाहिँ एयर टिकट पनि सस्तो गरिदिनु पर्यो भनेपछि उहाँले 610 रिङ्गिट पर्नेलाई 515मा गरिदिनु भएको छ। मैले 100जना पठाउन सकिएला भन्ने ठानेको थिएँ, अब हामी 135जना पठाउन सक्ने भयौँ त्यो पैसाबाट। अब 65जना व्यक्तिहरू हामी छान्दैछौँ। अहिले यहाँ मलेसियामा उनीहरूको हरिराया भन्ने यो मुस्लिमहरूको चाहिँ यो फेस्टिभल भएको हुनाले उहाँहरूले चाहिँ अहिले काम गरे चाहिँ यो अहिलेको बखतमा अलिकति स्लो छ।
हजुर
त्यसले गर्दाखेरि सबैजना घर घरमा बिदा लिएर जाने भएको हुनाले अब यो सुरु भएको छ। यो सुरु अफिसहरू धमाधम सुरु हुँदैछन्। त्यसपछि हामीले के गर्यौँ भने एकातिर नेपाल सरकारबाट त्यो भइहाल्यो होइन, 135जनाको पाएको छौँ। अब अर्कोतिर चाहिँ मैले यो प्राइभेट कम्पनीहरूसँग पनि एमओयु सही गरेर उनीहरूले पनि एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक दायित्वको हिसाबले चाहिँ उनीहरूले पनि आफ्नो नाफाबाट केही पैसाहरू चाहिँ नेपालीहरूलाई फर्काउनको लागि दिनुपर्ने भन्दाखेरि मैले चाहिँ के गरेको छु भने अहिले 20जनाभन्दा कमको पैसा एक्सेप्ट नगर्ने, हामी स्वीकार नगर्ने, 20जनाको एयर टिकट कसैले दिन्छ भने एमओयु सही गरिदिने।
हजुर।
गर्दाखेरि अहिले कम्पनीबाट दुई तिनवटा कम्पनीबाट 60जनाको लागि एयर टिकट भइसकेको छ र एउटा कम्पनीले एक्लैले, ठुलो कम्पनी भएको हुनाले उसले 500जनाको लागि टिकट दिन्छु भनेर अफर गरेको छ। तर सबभन्दा पहिला त हामीले के भने डिटेन्सन क्याम्पसँग छलफल गरेर त्यो डिटेन्सन क्याम्पबाट चाहिँ सबै मान्छे निकालेपछि अनि हामी एयर टिकट धमाधम बनाइदिन्छौँ। र मेरो उद्देश्य चाहिँ के छ भने डिटेन्सन क्याम्पमा शून्य बनाउने, नेपालीहरूको सङ्ख्या शून्य बनाउने भनेर म त्यो काममा लागिरहेको छु।
जसरी अब मलेसिया र नेपालको सम्बन्धको कुरा गर्दा पुरानो सम्बन्ध देखिन्छ। मलेसिया सरकारबाट नेपाललाई हुने फाइदाहरू अथवा नेपालले लिन सक्ने अवसरहरूले चाहिँ कसरी व्यवस्थापन गर्ने अथवा यहाँको पहल के हुन्छ?
अब यसमा यस्तो भइरहेछ, अहिले हामी के भयो भने कर्मचारीको सङ्ख्या पनि कम भएको हुनाले हामीले अरूतिर ध्यान दिन सकेका छैनौँ। जस्तो यो इकोनोमिक डिप्लोमेसी, आर्थिक कुटनीति भनेर त्यसमा पनि हामी लाग्नुपर्ने हो। जस्तो टुरिज्म प्रमोसन, हेर्नुहोस् यहाँ कस्तो भइरहेछ भने उल्टो भइरहेछ। नेपालबाट 60,000 मान्छे नेपालबाट मलेसिया घुम्न आउनुहुन्छ, विभिन्न प्याकेज प्रोग्रामहरू ट्राभल एजेन्सीहरूले घोषणा गरेको छ थाइल्यान्डसँग कम्बाइन गरेर। अब तर के भइरहेछ भने मलेसियाबाट नेपाल जाने चाहिँ 12,000 मात्रै छ। त्यसलाई पनि कसरी बढाउनु पर्यो भनेर मैले एउटा भाषा मलेसियामा नेपालको बारेमा ब्रोसर निकाल्ने, भाषा मलेसिया यहाँ चाहिँ के छ भने मलेसियनहरूलाई बढी मनपर्ने चाहिँ एडभेन्चर टुरिज्म, एक्सपिडिसनमा जाने अथवा बन्जी जम्पिङहरू गर्ने, जस्तो लाइट एयरक्राफ्ट पोखरामा हाम्रो लाइट एयरक्राफ्टको व्यवस्था छ, अथवा हनीमुन ट्रिपको लागि जाने र रिलिजियस टुरिज्म पनि यहाँ छ। यहाँ 7-8% जनसङ्ख्या मलेसियाको, मलेसियामा पनि नेपाल जतिकै 27-28 मिलियन जनसङ्ख्या छ, त्यसमा 7-8% चाहिँ इन्डियन कम्युनिटी छ। उनीहरू हिन्दू भएको हुनाले उनीहरू पशुपतिनाथ जाने, मुक्तिनाथको भ्रमण गर्ने इत्यादि उनीहरूले गर्छन् र त्यसको साथसाथै उनीहरू मानसरोवर पनि जान्छन् नेपाल भएर। त्यसले गर्दा त्यसको टुरिज्मको पनि सम्भावना छ। अर्को चाहिँ हाम्रो बुद्ध जन्मेको देश भएको हुनाले यहाँको बुद्धिस्टको सङ्ख्या, चाइनिज कम्युनिटी यहाँ 25% छ जनसङ्ख्याको, त्यतातिर पनि हामी ध्यान दिँदैछौँ। लुम्बिनीको एउटा प्याकेज बनाउन सकिन्छ कि, लुम्बिनी पठाउन सकिन्छ कि भनेर। त्यसो हुनाले यहाँ के भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, ट्रेडहरू बढाउने र टुरिज्म बढाउने जुन कुराहरू छ त्यो कुराहरू चाहिँ यो नेपाली कामदारहरूको समस्यामा हामी धेरै जुझ्नु परेको हुनाले अलिकति पछाडि परेको छ।
त्यसमा पनि हामी यो वर्ष चाहिँ हामी लाग्छौँ भनेर लागिरहेको छ।
अब नेपाली कामदारको समस्याकै कुरा गर्दाखेरि नेपाल र मलेसिया बीच श्रम सम्झौता पनि हुन सकेको छैन। यो श्रम सम्झौता हुने प्रक्रिया कहाँ पुगेको छ अहिले?
यसमा के भइरहेछ भने श्रम मन्त्रालयबाट एउटा ड्राफ्ट प्राप्त भएको छ। त्यो ड्राफ्ट चाहिँ नि मैले मलेसियन गभर्मेन्टमा पठाइदिएको छु र अहिले तुरुन्त नै केही दिनपछि मलेसियाको human resources minister honourable Richard Riot उहाँ चाहिँ नि 20 अगस्तमा नेपाल भ्रमण गर्नुहुने प्रपोजल आएको छ र उहाँले त्यहाँ नेपाल सरकारको मन्त्रीज्यूहरू र अरू सबै सम्बन्धित अफिसियलहरूसँग त्यस विषयमा छलफल गर्नुहुनेछ र हामीले त्यस विषयमा प्रिलिमिनरी एकचोटि छलफल भइसकेको छ त्यो ड्राफ्ट विषयमा। त्यो ड्राफ्टमा चाहिँ सबै कुराहरू समेटिएको छ। नेपाली कामदारहरूको संरक्षण, सम्वर्धन र प्रोटेक्सन, उनीहरूको चाहिँ संरक्षण र सम्वर्धन उनीहरूलाई कसरी गर्न सकिन्छ, उनीहरूलाई ठुलो समस्याहरू नपरोस्, त्यसपछि भौतारिँदै हिँड्न नपरोस्, बिरामी हुन नपरोस्, मृत्यु नहोस् भन्ने हिसाबले हामीले त्यो सबै कुराहरू त्यो ड्राफ्टमा समेटेका छौँ। मेरो विचारमा 1-1.5 महिनाभित्र कुनै एउटा सम्झौता हुने सम्भावना छ,
सम्झौता भइसकेपछि नेपाली कामदारहरूले, नेपाली श्रमिकहरूले अलि सुरक्षित ढङ्गबाट र भने जति पारिश्रमिकका साथ काम गर्ने अवस्था चाहिँ सिर्जना हुन आशावादी हुन सकिन्छ।
आशावादी हुन सकिन्छ। र मैले अहिले अर्को एउटा कुरा पनि के गरिरहेको छु भने 900 रिङ्गिट यहाँ मिनिमम वेज छ पर मन्थ। मैले के भनेको छु 900 रिङ्गिटमा फेरि त्यो विभिन्न किसिमको लेबीहरू काट्ने, होस्टेलमा बसेको खर्च, खाना खर्च इत्यादि सबै काट्ने गर्दाखेरि उनीहरूको झन्डै 600देखि 650 रिङ्गिट मात्रै पाउनुहुन्छ अहिले 900 रिङ्गिटमा जो आउनुहुन्छ। मैले अहिले के भनिरहेको छु भने 900 रिङ्गिटकोलाई चाहिँ हामी दूतावासबाटै स्वीकृति नदिने, कमसेकम 1050 अथवा 1100 नहुन्जेलसम्म चाहिँ यो 900 रिङ्गिटमा आउने हुनेहरूले धेरै दुःख पनि पाउने हुनुभयो र धेरै जसो इलिगल चाहिँ त्यो अलिक कममा आएको मान्छे नै बढी इलिगल भयो, त्यसले गर्दाखेरि अवैध पनि कम हुने भयो। र अहिले चाहिँ 1050 अथवा 1100 रिङ्गिट नभइकन हामीले स्वीकृति नदिने भनेर मैले यहाँ कर्मचारीहरूलाई निर्देशनै दिएको छु। किनभने कुनै पनि डकुमेन्ट आउँछ भने त्यो म्यान पावर एजेन्सी अथवा ह्युमन रिसोर्स डाइरेक्टर त्यो कम्पनीकोलाई यहीँ हामी एम्बेसीमा बोलाउँछौँ र यो तिमीहरूको भएन पैसा, उसले ओभर टाइम कति पाउँछ, यो तिमीहरूको रेगुलर 8 घन्टा हुन्छ, कुनै ठाउँमा 12 घन्टा लगाएर पैसा नदिने, ओभर टाइम नदिने पनि गरिराखेको छ। त्यस्तोमा हामीले एकदम कडाइका साथ कन्ट्रोल गरिरहेको छौँ अहिले।
जो मलेसियामा काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् तिनीहरूलाई सुझाव र अब आउने जो मलेसियामा काम गर्न अथवा एउटा वैदेशिक रोजगारको एउटा सपना बोकेर परिवारको भविष्य त्यसै गरी एउटा सुन्दर सपना सोचेर जो मलेसिया आउन चाहन्छन् तिनीहरूको लागि यहाँको सुझाव के रहन्छ?
मेरो भनाइ के छ भने धेरैजसो समस्या उता नेपालबाट नै आउने भएको हुनाले 70% समस्या चाहिँ नेपालबाट नै आउँछ, जे जति समस्याहरूमा देखिन्छ। तैपनि मलेसियामा आउनुभएको 85% व्यक्तिहरू चाहिँ राम्रैसँग काम गरिरहनु भएको छ, राम्रैसँग रिमिटेन्स पठाइरहनु भएको छ, आफ्नो परिवारहरूलाई राम्रोसँग गर्नु। बाँकी रह्यो 10-15% उहाँहरूको समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। र नेपाली कामदार साथीभाइहरूले पनि के गर्नु पर्यो भने धेरैजसो चाडपर्व आयो भने धेरैजसो अल्कोहलको कन्जम्सन नगर्ने, धेरैजसो रक्सीहरू नखाने, आपसमा झगडा नगर्ने र ठुल्ठुलो काण्डहरू धेरैजसो नमचाउने अथवा कुनै ठुलो समस्या कम्पनीमा पऱ्यो भने त्यो कम्पनीको समस्या लिएर दूतावासमा आउनुहोला, त्यो कम्पनीसँग दूतावासले कुरा गर्छ। त्यसपछि जस्तो यहाँ 400-500 नेपालीहरू भएको ठाउँमा एकैचोटि हडताल गरिदिने अथवा कुनै पनि सिक्युरिटीको काम गरेर, सिक्युरिटी भनेको संवेदनशील विषय हो, सिक्युरिटीको काम गरिरहेको मान्छेले हडताल गरेँ म भनेर त्यो सिक्युरिटीको ड्युटी छोडेर आउनु भएन।
हजुर।
सबैजनाले 5-6 जना आउनुहोस्, 10-12 जनाहरू मात्रै आउनुहोस्, अरू मान्छे ड्युटीमै बस्नुहोस्, किनभने नेपालीको विश्वसनीयता पनि त्यसबाट कम हुन जान्छ। त्यसो हुनाले त्यसरी एकैचोटि सबैजना 400-500 जना मान्छेले छोडेर एम्बेसीमा नआउनुहोस्, प्रतिनिधिहरू पठाउनुहोस् 10-15 जना, त्यसरी गर्नुहोस्। त्यसो भयो भने हाम्रो विश्वसनीयता पनि कायम रहन्छ, तपाईँहरूको अरू आउने भविष्यमा आउने नेपालीहरूलाई पनि सजिलो हुन्छ। र एउटा कुरा के भइरहेछ भने नेपालबाट आउँदाखेरि तालिम लिएर नआउने, केही पनि थाहा नहुने, जम्मा 7 दिनको तालिम दिनुपर्छ भन्ने कुराहरू छन्, सबै लेखेको छन्, तर मैले सुन्दैछु त्यो तालिमको सर्टिफिकेट चाहिँ किन्न पाइन्छ अरे। यस्तो किसिमका घटनाहरूलाई नेपालमै नियन्त्रण गर्नुपऱ्यो, नेपालमै नियमन गर्नुपऱ्यो। नेपालमा कडाइ गऱ्यो भनेदेखि यहाँ चाहिँ अलिकति अरू नेपालीहरूलाई पनि मतलब सजिलो हुन जान्छ।
यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि कुरा राख्नलाई समय दिनुभएको हुनाले तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, आज हामीले मलेसियामा रहेको नेपाली दूतावासबाट नेपाली कामदारहरूका समस्या र भोलिको दिनमा मलेसियामा वैदेशिक रोजगारलाई एउटा चुनौती अथवा समस्या मात्र होइन, यहाँ अवसरको रूपमा प्रयोग गर्न कसरी सकिन्छ र भए गरेका समस्या, त्यसै गरी समस्यामा परेका नेपाली कामदारहरूलाई कसरी उद्धार गर्न सकिन्छ र वैदेशिक रोजगार सुरक्षित बनाउन सकिन्छ भन्ने सन्दर्भमा मलेसियाका लागि नेपाली राजदूत महामहिम डाक्टर निरञ्जन मान सिंह बस्नेतसँग छलफल गऱ्यौँ। तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट म सुमन नेपाललाई पनि बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Karma International Employment Services Prali, Ganeshwor, Kathmandu.
Paradise International Prali, Bakulbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.